हजुर हजुर, नाति जान्ला भएर पिर परे,
पिर पर्दैन त, हामीलाई च्याउँदो हुन्छ,
म आइहाल्छु त,
बसिरहने मान्छेलाई च्याउँदो हुन्छ।
म आउँछु आमा फेरि।
कहिले आउँछ भन नि त,
अब म 2-4 दिनमा आउँछु।
कसरी आइपुग्छ भन नि त।
अब म 1-2 महिनामा आइहाल्छु नि।
एउटा महिना त कति कहिले कहिले हो नि हो,
1-2 महिना भने त कति हुन्छ र? एक वर्षमा आउला नि त।
आउँदैन आउँला भने नि नआइज नि त, आउनु त
चित्त दुखायो
आउँदैन आइज भने न नआइज नि त।
नातिको न्यारो लाग्छ,
लाग्छ र म कहाँ कहिले आउने भन्छु नि म।
म आइरहेको छु त नि। म त धेरै आउनेमा पर्छु त, सबभन्दा धेरै आउनेमा पर्छु। यो घरले पनि कति आएको भनौँ मलाई हिजो, ए त कति आउँछस् घर आएर, मलाई त घरको ढोकाले
आफ्नो घरले कति आएको भन्छ कहिले,
खोइ त्यो ढोकामा त्यही भन्नु त कति आउँछस् भन्छ। अनि म आउँछु, मेरो आमा छन् म भेट्न आउँछु, मेरो परिवार छ म भेट्न आउँछु भने।
घरै तिम्रो हो के भन्नु नि, तिम्रो घर त हो नि यो। हाम्रो अब जाने बेला छोडेर
आमाकै हो, तपाईँले छोडे पनि लिएर गए पनि सबै आमाको हो, हाम्रो होइन। मेरो त घरै छैन, म त अहिले तपाईँहरूको घरमा बसेँ।
मेरो घरमा बस्यो। मेरो बाबु कहाँ झन् आउँदैन फेरि।
म आउँछु भने 2-3 दिनमा आउँछु। मेरो आमा आनन्दले बस्ने, त्यसो पिर मान्नुहुन्न। तपाईँले पिर मान्न मिल्छ? तपाईँ यस्तो मान्छेले यो अहिले शीतल छ, पानी पर्छ, पानी पऱ्यो भने म जान ऊ हुन्छ क्या, पानी पऱ्यो भने त अनि फेरि म भिज्छु नि त,
पानी पऱ्यो भने के गर्ने,
म भिज्छु, म भिज्छु।
पानी पऱ्यो भने म भिज्छु, मोटरमा जान्छ होला नि।
हजुर, मोटर बाइकमा, बाइकमा
आफ्नै बाइक छ नि, बाइकमा एकैछिनमा जान्छ नि, एक घन्टामा।
छ, एक घन्टामा पुग्छु। अनि म पुग्छु आउँछु, मेरो त टेन्सनै छैन। बुझ्नुभयो?
बुझेँ बा बुझेँ। मेरो बाबु हिँडेपछि म बस्नै नसक्ने सुन्ने हुन्छ।
हो।
अनि मैले के गर्ने, ओछ्यानतिर हेर्छु, सन्देश छ कि भन्छु। आफ्नो छोराछोरीको मात्रै न्यास लाग्दैछ, अर्को न्यास लाग्दो रहेछ। अहिले निस्केर गएपछि कति दिनसम्म अँध्यारो भएर मलाई बस्नु खानु हुँदैन। 7 दिन बेला हो है, है बाबु,
हस्, ल आमा, हस्
7 दिन भएपछि आइहाल।
हस् हस्
बेलुका आएर बिहान गयो हुन्छ बरु।
हस् हस्
7 दिन भएपछि आइहाल है।
हस्,
बेलुका आउने बिहान जाने गरी हुन्छ बरु।
हो,
7 दिन भएपछि आइहाल है।
हुन्छ आमा। ल मेरो आमा बाट आउँछु, ढोगी गर्छु मेरो आमा।
जय हो मेरो बाबुले सुख शान्त होस्, जय होस्, सुख शान्त होस्, जय होस्, जय होस्, सुख शान्त।
आमा किन म आइरहेको छु मेरो आमालाई नभेटिकन म आउनु बस्नै सक्दिनँ,
जाने बेला भए त अब त आमा।
जाँदैन। त्यस्तो बोल्नु हुन्न, त्यस्तो नबोल्नु है। मेरो आमाले पनातीलाई टिको लगाइदिनुपर्छ यसपालि दसैँमा त, यसपालि झन् पनाती पनि थपिहा
पना छ?
छैन त,
कहाँ छ पनाती?
काठमाडौँमा छ त,
आउँछ?
आउँछ।
मलाई देखाउनु देऊ नि।
ल दसैँमा टिको त लाउनुपर्छ आमाले, हस्,
ए लगाइहाल्छु नि,
दसैँमा टिको लाउनुपर्छ।
लगाइहाल्छु नि बाबा, लगाइहाल्छु नि।
ल ल राम्रोसँग बस्नु, अहिले म जान्छु ल।
ल कसरी त बस्ने नि?
ल बाई। बा हुन्छन्, बा आमा यहीँ हुन्छन् ल।
बाआमाले गाई हेला गरेको छैन,
माया गर्छन् कि गर्दैनन्?
माया गर्छन्।
हेला गऱ्यो भने त म छँदैछु नि, म गाली गर्छु नि फेरि। कसैले हेला गरे खान्?
छैन।
हेला कसैले गर्यो भने मलाई भन्नु, कसैले हेला गरे चित्त दुखायो भने मलाई भन्नु है।
ल ल
बुढी मान्छेलाई चित्त दुखायो भने अनि मैले जानेको छु।
हेला गरेको छैन।
चित्त हेला गर्दैनन्। तपाईँले जन्माएको मान्छेले हेला गर्छन् त? तपाईँले जन्मा मान्छेले हेला गर्छन् त?
को?
तपाईँका छोरा बुहारी जन्मा तपाईँले होइन
छोरालाई पाएको मैले,
हो? अनि छोरा आफ्नो जन्मदिन छोराले हेला गर्दै गर्दैनन् नि है। ल
छोराले माया गर्छ, काम नगर्ने भन्दैन। ऊ एउटा हँसिया लिएर ऊ त्यहाँ घाँस काट्न गएको, हँसिया खोसो दिएन,
किन
घाँस काट्यो भनेर हँसिया खोसो।
काम गरे भनेर करा, काम नगर्नु भनेको हो नि त।
त्यही त हँसिया खोसो। ल काट त एक त्यहाँनिर घाँस, एक त्यहाँनिर घाँस काट त यहाँ देखौँ, एक त्यहाँनिर घाँस काटेर देखाउँ भनिकन खोसो।
माया गरे, त्यसो माया गर्ने छोरा छ नि हेला गर्छ नि त। कसैले हेला गर्दैन नि, भगवान्को नाम जप्ने, भगवान्को नाम लिने बस्ने। हस् ल यहीँ छ
त्यही त हो त। कता राख्यो माला? माला नभए जपिने रहन्छ,
माला भएर जप्नु ल।
माला नभई जपाउँदो रहन्छ।
ल माला जपेर बस्नु हस्।
ल बाबु ल ल्याइदेऊ
अर्को नि माला ल्याइदिउँ ल, अर्को आउँदा अर्को माला ल्याइदिन्छु हस्।
ल।
के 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 ल्याउन के चाहियो तपाईँलाई भन्नु त?
यसै ल्यायो हुन्छ।
अरू के ल्याउने? खान लाउन?
लाउन
के लाउन मन छ?
फरै फाटेको छ नि,
फरिए ऊ छ, फरिए त छ, अर्को नि ल्याउने हो?
फरे छ
तपाईँको त 7-8वटा फरिए नयाँ रहेछ आमा, तपाईँ नलाउने अनि
रहेछ
7-8वटा छ झोकमा झुन्डाइदिएँ मैले, तपाईँ नलाउने हो, म अर्को नि ल्याइदिउँ?
पर्दैन।
होइन छ, तपाईँले लाउने भए त ल्याउनु, तर त भएको त लाउन पऱ्यो आमाले,
भएको लाउँछु लाउनु अब 100 वर्ष भइसक्यो।
भए पनि लाउनु त पऱ्यो नि त आमा। राम्रो लाउने त्यहाँ, राम्रो लुगा चाहिँ लाउने त्यहाँ, नयाँ साँचेर राख्ने होइन, साँच्ने अनि आमाले साँच्नै पर्दैन, लाउने नुई नुई हस्। जति लायो त्यति राम्रो आमालाई, राम्रो भएर बस्ने, चिटिक्क भगवान्को नाम जप्ने, सफा सुग्घर टक्क बसेपछि भगवान् बास हुन्छ, बुझ्नुभयो?
के अरे
सफा सुग्घर भएपछि भगवान्को बास हुन्छ क्या,
भगवान्को बास छ हो।
त्यो भएर हो। ल अहिले यही हो, म अहिले निस्किन्छु, राम्रोसँग बस्नु। फेरि ढोग्छु ल मैले आमालाई मेरो टलिरहेको।
ल बाबु खुसी हुन्छ। जय हो मेरो बाबुलाई, जय हो मेरो बाबुलाई, जय हो जय हो जय हो।